नेपाली युवालाई भारत र चीनको प्रभाव कमजोर बनाउन अमेरिकी सरकारले एकै वर्षमा झण्डै आधा अर्ब रुपियाँ लगानी गरेको पाइएको छ। इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटको रिपोर्ट अनुसार सन् 2021 जुलाईदेखि 2022को जुनसम्मको अवधिमा मात्र यस्तो लगानी भएको हो। युवा नेतृत्व कार्यक्रमको नाममा उक्त रकम खर्च गरिएको बताइएको छ। सन् 2023, 24 र 25को लागि युवामा गरिएको राजनैतिक लगानीबारे जानकारी भने सार्वजनिक गरिएको छैन। भारत र चीनको प्रभाव घटाउन अमेरिकाले नेपाली युवालाई राजनीतिक मुद्दामा सक्रिय बनाउँदै 3.5 लाख अमेरिकी डलर लगानी गरेको कुरा सन्डे गार्डियन्स अखबारले जनाएको छ। यो रकम पनि 2021देखि 22सम्मकै हो। आइआरआईका अनुसार उक्त रकम नेपालमा भारत र चीन विरुद्ध बोल्ने तालिम दिन खर्च गरिएको थियो। 16 फेब्रुअरी 2022मा काठमाडौँ स्थित सोलुसन कन्सल्टेन्टसँग 9,135 अमेरिकी डलरको सम्झौता भएको थियो। सम्झौता अनुसार सामूहिक छलफल मार्फत राजनीतिक कार्यक्रम सञ्चालन गरिएको थियो। यसलाई युवा नेतृत्व पारदर्शी नीति नाम दिएको थियो। सम्झौता यति कडा थियो कि त्यसमा चिनिया टेलिकम्युनिकेसन प्रविधि प्रयोग गर्न नपाइने र भारत तथा चीनबाट ल्याइएका नीतिको विरोध गर्नुपर्ने उल्लेख गरिएको थियो। त्यसैगरी इजरायली कम्पनीले 34% नेपाली जेनजी आन्दोलनलाई उस्काउट खालका फेक अकाउन्ट भेटिएको दावी गरेको पनि सन्डे गार्डियनमा उल्लेख छ।